सेतो भयो। यहाँभन्दा धेर छ कि छन चाहिँ, तर उहाँले भनेर।
अहिले म देवेन गहना गृहमा आइपुगेको छु र यहाँको प्रोप्राइटर हुनुहुन्छ हाम्रो देबेन्द्र संखर दाई, उहाँसँग कुराकानी गर्छु। दाई स्वागत छ तपाईँलाई सपनी युट्युब च्यानलमा।
हजुर, thank you.
तपाईँको यो पहिलाको दसैँ र अहिलेको दसैँ तिहार लाग्यो होइन, कतिको चाहिँ गरगहनाहरू जाँदैछ, बिक्री भइरहेछ?
हजुर, पहिलाको भन्दा अलिक कमै छ यसचोटि।
हजुर, के भएर चाहिँ यस्तो भयो होला भन्न सक्नुहुन्छ?
अब अरू व्यवसायीहरूको व्यापार सुरु भएकै छैन, उहाँहरूको व्यापार भएपछि उहाँहरूको पैसा भएपछि न अब ज्वेलरीहरू किन्ने हो होइन, त्यसैले सायदै अब स्टार्ट हुन्छ 2-4 दिन।
हजुर हजुर, सधैँको भन्दा पर्यटकहरूको आगमन पनि बढी छ होइन दाइ, मान्छेको भिड पनि छ, तर पनि बिक्री भइरहेको छैन भन्ने सुन्नमा आउँछ होइन, यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिले व्यापारी पनि बढेर हो क्या इलाममा, जो घरै पछि व्यापार अनि एउटै व्यापार धेरैवटा होइन, एउटै प्रकृतिको धेरैवटा पसल, त्यसले गर्दाखेरि पनि अब आउने ग्राहकहरू चाहिँ बाँडिँदाखेरि चाहिँ पहिलेको रेसियोमा कम व्यापार भएको भन्ने अनुभूति भएको हो।
हजुर, ए हजुर। अब नयाँ सालदेखि पनि अब दसैँ आइसक्यो होइन, दसैँ, नयाँ दसैँ अनि तिहार छठ पर्वहरूको धेरै शुभकामना छ यहाँको तर्फबाट पनि जान्छ होला होइन?
हजुर, यहाँहरूलाई पनि, हजुर, यहाँहरूलाई पनि सम्पूर्ण श्रोता हेर्ने हाम्रो सपनी बहिनीको च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो तर्फबाट पनि नयाँ वर्ष अस्ति गएको यो नयाँ वर्षको दसैँ आउँदै गरेको दसैँ तिहार र छठ पर्वको शुभकामना दिन चाहन्छु हाम्रो देवेन गहना गृहको परिवारको तर्फबाट।
हजुर, धन्यवाद। धन्यवाद। यो दसैँ तिहारको उपलक्ष्यमा त केही छुटहरू दिनुभएको थियो कि तपाईँको पसलबाट
यसचोटि पनि हामीले पोहोरको जस्तै ज्यालामा छुटको व्यवस्थाहरू गरेका छौँ र पुरानो गहनाहरू लिएर आउनु भएर नयाँ गहनाहरू साटेर लाँदाखेरि ज्यालामा 40% सम्म छुटहरूको व्यवस्था गरेको छौँ।
मात्रै?